अधिकांश हामी जीवनमा दैनिक रूपमा आफ्नो नित्य कर्म या भनौँ आफ्नो कार्यहरू गरिराखेका हुन्छौँ, तर हामीले आफैलाई सोध्न बिर्सिन्छौँ कि काहीँ न काहीँ आफैलाई त्यो प्रश्न गर्दैनौँ कि आजको मेरो समय स्वास्थ्यको लागि, परिवारको लागि, ज्ञानको लागि, एउटा सम्बन्धको लागि र सिकाइको लागि कतिको मूल्य दिए, के कुरामा मेरो समय बित्यो भन्ने कुरा हामीले प्रश्न गर्न बिर्सिन्छौँ। रिफ्लेक्सन भनेको यही हो कि आफ्नो दिनभरि मैले कस्तो निर्णय गरेँ, कस्तो व्यवहार गरेँ, ती सबै कुराको समीक्षा गर्नु र एउटा सुधारका लागि अर्को योजनाहरू बनाउनु हो। तर काहीँ न काहीँ हामीले यस्तो आफूमा चाहिँ एउटा रिफ्लेक्सन गरेर इम्प्रुभमेन्ट ल्याउने कुरामा हामीले ध्यान नदिएका हुने रहेछौँ। सफल मानिसहरूले हरेक दिन आफैलाई एउटा रिफ्लेक्सन र इम्प्रुभमेन्ट गराउनुहुन्छ। उहाँहरूले कसरी गराउनुहुन्छ त त्यो हामीले सिक्न जरुरी छ। उहाँहरूले दैनिक रूपमा चाहिँ एउटा हरेक रात सुत्नु अगाडि चिन्तन गर्नुहुन्छ। साप्ताहिक रूपमा चाहिँ एकदमै व्यस्त हुनुभए पनि साप्ताहिक रूपमा एउटा समय निकाल्नुहुन्छ र आफैलाई मूल्याङ्कन गर्नुहुन्छ कि यो हप्ताभरिमा मैले कुन कुन चिजको लागि मैले समय दिनुपर्ने थियो, कुन कुन चिजलाई दिन सक्यो, कुनलाई दिन सकेन, कुन राम्रो भयो, कुन पक्षलाई सुधार गर्नुपर्नेछ, त्यहाँबाट कसरी अगाडि बढ्ने भनेर उहाँहरूले योजना बनाउनु हुँदो रहेछ। उदाहरणको लागि जस्तो एउटा सफल व्यक्तिले चाहिँ हरेक रात चाहिँ आज मैले स्वास्थ्यको लागि कति समय दिएँ कि दिएन, मैले परिवारसँग एउटा क्वालिटी टाइम बिताएँ कि बिताएन, मैले नयाँ कुरा आज केही सिकेँ कि सिकेन, यदि कुनै क्षेत्र कमजोर छन् भने त्यसको लागि सुधार गर्नको लागि भोलिपल्टको सुधारको लागि योजना बनाउनु हुँदो रहेछ कि त्यो कुरा हामीले पनि सिक्न जरुरी छ नि त, हैन? रिफ्लेक्सन र इम्प्रुभमेन्ट बिना भनेको हाम्रो जीवन अटो पाइलट मोडमा नै रहने कुरा हामीले बुझ्न।